भट्किरहेछ मेरो आत्मा यहाँ। हुन त शरीर माटोमा मिलिसक्यो, जीवन जिउने अधिकार खोसिएको म, तर सास फेरि निसासिँदैछ यहाँ, आत्मा फेरि छटपटिँदैछ यहाँ। जान्न चाहन्छौ किन? म पनि तिमी जस्तै साधारण जीवन जिउँदै थिएँ। यति धेरै सपनाहरू बोकेर आफ्नो पाइला अघि बढाउँदै थिएँ। भर्खरै फक्रेको फुल जस्तै एउटा बालिकादेखि सुन्दर युवतीमा परिणत हुँदै थिएँ। संसारको छल स्वार्थदेखि अज्ञानतामा म आफै आफ्नै संसारमा सबैलाई आफै जस्तै सम्झिन्थेँ म। घरमा आमा र बाबु वृद्ध अवस्थामा, छोरी भन्नु या छोरा एक्लै थिए सन्तानको नाममा। यसैले धेरै जिम्मेवारीहरू थियो मेरो काँधमा र धेरै सपनाहरू पुरा गर्न र आफ्नो जिम्मेवारीहरू निभाउन आफ्नो परिवार आफ्नो ठाउँलाई छोडी टाढो अपरिचित सहरतर्फ लागेँ म। त्यहाँ आफ्नो भन्नलाई कोही थिएन, तर एक्लै भए पनि प्रत्येक दिन आफ्नो काममा खटिने गर्थेँ म। महिनावारी घरमा पैसा पठाउने गर्थेँ र यसरी नै केही महिनाहरू बित्यो। तर आफूले सोचेको जस्तै कहाँ हुँदो रहेछ र यहाँ। आफ्नो भविष्य आफै कोर्छु भनी ठानेर घरदेखि टारिएको म, तर मान्छेको रूपमा राक्षसहरूको शिकार बन्न पुगेँ म। त्यो साँझ सधैँ जस्तो आफ्नो काम सकेर आफ्नो गन्तव्यतिर फर्कँदै थिएँ, तर त्यो साँझ सधैँको साँझ जस्तै रहेन। त्यो साँझ, त्यो अन्धकार, त्यो शून्यता, मेरो चित्कारको, मेरो घोर व्यथाको, मेरो अन्तिम सासको, मेरो हत्याको, मेरो बलात्कारको एक मात्र साक्षी बन्न पुग्यो। मलाई स्पष्ट रूपमा थाहा छ, त्यो चारजना अपरिचित पुरुषहरू मसँग यौन दुर्व्यवहार गर्न थाल्यो। म आत्तिएँ, म असहाय भएँ। डरले शरीर काम्न थालिसकेको थियो। आफूलाई रक्षा गर्ने प्रयासमा म भाग्न खोजेँ, तर म एक्लो त्यो चारजना यौनको भोगी दैत्यहरूको अघि कमजोर परेँ। एउटाले हात पक्रियो र अर्कोले खुट्टा। म रोएँ, म कराएँ, म गिडगिडाएँ। आफ्नो जीवनको र इज्जतको भिख मागेँ, तर मेरो मुख बन्द गरिदियो। मेरो लुगाहरू मेरो शरीरबाट च्यातियो, मेरो घाँटी निम्हटियो, मेरो हात बानियो र जमिनमा मेरो शरीर नग्न बनाइयो। मेरो छाती चिथारियो, मेरो शरीरको अङ्ग अङ्ग नष्ट पारियो। एक एकजना गरी त्यो चारैजना म माथि जबरजस्ती गर्न थाल्यो। म यति बेहाल भइसकेको थिएँ, मेरो शरीर चोटै चोट भइसकेको थियो, आधी शरीर रगतमा लतपतिसकेको थियो। त्यो लडेको अवस्थाबाट उठ्ने क्षमता थिएन ममा, न त फेरि जिउने रहर नै। र अन्तिममा मसँग रहेको थियो त केवल अलिकति प्राण, अनि त्यो पनि मेरो घाँटी निम्हटियो र मेरो जिउने अधिकार खोसियो। त्यो रात त्यहाँ त्यो घटनाको गवाही कोही थिएन। त्यो रात मसँगै मेरो सपनाको, मेरो जिम्मेवारीको, मेरो आमा र बाबाको आशाको हत्या भएको थियो। मेरो गल्ती के थियो? कि कल्पना गरेर गर्न नसकिने डरलाग्दो सजायको भागीदार बन्न पुगे? के जिम्मेवारी निभाउनु घरदेखि सहरतर्फ लाग्नु मेरो गल्ती थियो? कि साँझमा हिँड्नु मेरो गल्ती थियो? कि छोरी भएर जन्मिनु नै मेरो गल्ती थियो? कारण मरिसकेर पनि समाजको अघि म नै दोषी ठहरिन पुगे।
पीडित पनि म नै, अपराधी पनि म नै हुन पुगेँ। कारण म त छोरी मान्छे। चालचलन ठिक थिएन होला उसको, राति राति हिँड्छ, त्यस्तै त हुन्छ। यस्ता नाना थरीको झुटो आरोपहरू लागियो म माथि। तर आज म चिच्याउँदै कराउँदै भन्न चाहन्छु, जसको कान छ त्यसले सुनोस्। गल्ती थिएन मेरो, निर्दोष थिएँ म। मेरो बलात्कार भएको थियो, म दोषी होइन। तर ती बलात्कारीहरू हो अपराधी जसले अपराध गरेको छ। जुन अपराधीको क्षमा छैन, तर दण्ड केवल मृत्युदण्ड। झुन्डाउ त्यो बलात्कारीहरूलाई मृत्युको डोरीमा, जिउँदै गाडिदेऊ जमिन मुनि तिनीहरूलाई, जिउँदै जलाइदेऊ त्यो राक्षस हत्याराहरूलाई। र हजारौँ म जस्तै जिउने अधिकार खोसिएको, भट्किएको, छटपटिएकोहरूलाई न्याय दिलाइदेऊ। र फेरि एउटा नारीको सपना देख्ने हक, जिम्मेवारी बोक्न सक्ने हिम्मत, साँझमा हिँड्न पाउने हक फर्काइदेऊ। र यहाँ जहाँ प्रत्येक दिन म निसासिँदैछु, भट्किरहेछु, छटपटिरहेछु, यहाँ फेरि फेरि म जस्तै कोही आउन नपरोस्, कोही आउन नपरोस्।